सामुदायिक वन उपभोक्ता महासंघ नेपालको आन्दोलन किन? वन ऐन 2076 को कार्यान्वयनका लागि तर्जुमा गरिएको वन नियमावलीको मस्यौदा उप विगत लामो समयदेखि छलफल हुँदै आएको, तर गत वर्ष नै उक्त नियमावलीमा समावेश गरिएका विषयहरूमा लगभग सहमति भएको थियो। यसरी वन तथा वातावरण मन्त्रालय र सम्बन्धित सरोकारवाला बीच सहमति भएका विषयहरूलाई लत्याएर वन नियमावलीको मस्यौदामा वन ऐन 2076 विपरीत र सामुदायिक वनको अधिकारमा गम्भीर आघात पर्ने गरी विभिन्न व्यवस्थाहरू समावेश गरिएको छ। विभिन्न प्रदेश सरकारहरूले तर्जुमा गरेका प्रदेश वन ऐनमा सङ्घीय वन ऐन 2076 विपरीतका व्यवस्थाहरू गरी सामुदायिक वनमा हस्तक्षेप गरिएको छ भने नेपाल सरकार र प्रदेश सरकारले सामुदायिक वन क्षेत्रमा नै विभिन्न नामका संरक्षित क्षेत्रहरूको घोषणा र विस्तार गरी सामुदायिक वनलाई गम्भीर असर पार्ने कार्य गरिएको छ। यसैगरी सामुदायिक वनमा निरन्तर रूपमा तेह्रो कर लगाउने र वन पैदावारको सदुपयोगमा रोक लगाउने कार्य गरिँदै आएको छ। त्यसैले सङ्घीय वन नियमावलीको मस्यौदा र प्रदेश वन ऐनहरूमा समावेश गरिएका सामुदायिक वन विरोधी व्यवस्थाहरू हटाई तत्काल सुधार गर्न, संरक्षित क्षेत्र विस्तार गर्ने कार्य तत्काल रोक्न, तेह्रो कर खारेज गराउन र वन पैदावारको उपयोगमा लगाइएको प्रतिबन्ध हटाउनका लागि नेपाल सरकार र प्रदेश सरकार समक्ष हार्दिक आग्रह गर्दै सङ्घीय वन नियमावलीको मस्यौदा र प्रदेश कानुनमा सुधार नगरिएमा, संरक्षित क्षेत्र विस्तार गर्ने कार्य नरोकिएमा र तेह्रो कर नहटाइएमा देशभरका सामुदायिक वन उपभोक्ता समूहहरू तत्काल आन्दोलनमा जान बाध्य भएका छौँ। हाम्रा मागहरू। वन ऐन 2076 को दफा 18 को 1 मा सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने व्यवस्था गरिएकोमा उक्त व्यवस्थासँग बाझिने गरी र सामुदायिक वन उपभोक्ता समूहको वन पैदावारमाथिको अधिकार खोस्ने गरी वन नियमावली 2078 को नियम 23 मा सामुदायिक वन उपभोक्ता समूहले 50% काठ जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। वन नियमावलीमा राखिएको उक्त व्यवस्था वन ऐनसँग बाझिने र सामुदायिक वन उपभोक्ता समूहको अधिकार खोस्ने गरी ल्याइएकोले सो व्यवस्था खारेज गरियोस्। कुनै पनि विषयमा नियमावली तर्जुमा गर्दा सम्बन्धित ऐनले परिकल्पना नगरेका र सरकारलाई अधिकार प्रत्यायोजन नगरेका विषयमा नियमावलीका माध्यमबाट नयाँ संस्थागत संरचना निर्माण गर्न नपाइने कुरा स्पष्ट हुँदाहुँदै पनि वन ऐन 2076 ले परिकल्पना नगरेका विषयमा जिल्ला वन पैदावार आपूर्ति समिति, पुरानो काठ दाउरा व्यवस्थापन समिति, जोखिमपूर्ण रुख व्यवस्थापन समिति, जिल्ला वन समन्वय समिति, जिल्ला वन सुरक्षा समन्वय समिति, जिल्ला वन अतिक्रमण नियन्त्रण समिति, वन्यजन्तु अपराध नियन्त्रण ब्युरो, जिल्ला विपद व्यवस्थापन समिति, जडीबुटी समिति, वन संरक्षण क्षेत्र उपभोक्ता समिति, वन संरक्षण क्षेत्र कार्यकारी परिषद, वन विकास कोष सञ्चालक समिति, प्राविधिक समिति, मूल्याङ्कन समिति, जग्गा प्राप्ति सहजीकरण समिति गरी विभिन्न नामका 15वटा भन्दा बढी नयाँ संस्थागत संरचना समावेश गरिएका छन्। जुन संरचनाहरू एकतर्फ नेपालको संविधानले परिकल्पना नगरेको जिल्ला तहमा राखिएका छन् भने अर्कोतर्फ संविधानले जिल्ला समन्वय समितिलाई प्रदान गरेका संवैधानिक अधिकार समेत कटौती गर्ने प्रकृतिका छन्। त्यस्तै यी संस्थाहरू संरचनाहरू एकतर्फ सङ्घ तथा प्रदेश सरकारलाई अतिरिक्त आर्थिक दायित्व सृजना गर्ने र प्रदेश सरकारको संवैधानिक अधिकार कटौती गर्ने किसिमका छन् भने अर्कोतर्फ सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती गर्ने मनसायबाट अभिप्रेरित भइराखेका छन्। त्यसैले वन ऐनले परिकल्पना नगरेका, संविधानसँग बाझिने, प्रदेश तथा स्थानीय तह र सामुदायिक वन उपभोक्ता समूहको अधिकार कटौती गर्ने गरी नियमावलीमा समावेश गरिएका यी सबै गैरकानुनी संस्थागत संरचना सम्बन्धी व्यवस्थाहरू वन नियमावलीको मस्यौदाबाट हटाइयोस्।
वन ऐन 2076 को दफा 18 र 34 मा उपभोक्ता समूहले सामुदायिक वनको कार्ययोजनामा निर्दिष्ट गरिएका वन उद्यम र पर्यटन कार्यक्रम सञ्चालन गर्न पाउने व्यवस्था गरिएकोमा सो अधिकारमा अंकुश लगाउने गरी अलग्गै व्यावसायिक योजना बनाई वन कार्यालयबाट स्वीकृत भएमा मात्र वन उद्यम सञ्चालन गर्न पाउने भनी वन नियमावलीमा व्यवस्था गरिएको र उद्योग कार्यालयहरूले गर्ने काम समेत वन कार्यालयले गर्ने किसिमको व्यवस्थाहरू गरिएकोले यसरी सरकारी निकायहरू बीच नै क्षेत्राधिकार बाजिने र सामुदायिक वन उपभोक्ता समूहलाई वन उद्यम र पर्यटनमा जानै नदिने गरी नियमावलीमा गरिएका व्यवस्थाहरू तुरुन्त हटाइयोस्। सामुदायिक वनको काठ समूह बाहिर ओसार पसार गर्दा वन कार्यालयमा दर्ता गरेको उपभोक्ता समूहको टाँचा लगाई ओसार पसार गर्ने व्यवस्था रहँदै आएकोमा वन नियमावलीको मस्यौदा नियम 50 मा वन कार्यालयको समेत टाँचा लगाउनु पर्ने भनी दोहोरो टाँचाको व्यवस्था गरी एकातर्फ उपभोक्ता समूहको वन कार्यालयमा दर्ता रहेको टाँचालाई मान्यता नदिने र अर्कोतर्फ दोहोरो टाँचाको व्यवस्था गरी काठ ओसार पसार गर्न नै नसक्ने अवस्था सृजना गरेकोले दोहोरो टाँचाको व्यवस्था नियमावलीको मस्यौदाबाट तुरुन्त हटाइयोस्। सामुदायिक वनको स्वीकृत कार्ययोजना बमोजिम समूहभित्रका घरधुरीका सदस्यलाई आन्तरिक रूपमा वन पैदावार वितरण गर्नका लागि वन पैदावार सङ्कलन गर्दा पनि प्रत्येक पटक वन कार्यालयसँग पटक्कै अनुमति पत्र लिनुपर्ने, ढलापडा काठ सङ्कलन गर्न प्रदेश मन्त्रालय, प्रदेश वन निर्देशक र जिल्ला विपद व्यवस्थापन समितिको सिफारिस र सहमति लिनुपर्ने, ढलापडा रुख सङ्कलन गर्न प्रत्येक पटक सामुदायिक वनको कार्ययोजना संशोधन गर्नुपर्ने जस्ता अत्यन्तै अव्यवहारिक, असम्भव र अनुचित र हतोत्साहन गर्ने किसिमको व्यवस्थाहरू वन नियमावलीमा समावेश गरिएकोले उक्त सबै अव्यवहारिक र अनावश्यक व्यवस्थाहरू तत्काल खारेज गरियोस्। वन ऐन 2076 को दफा 43 मा राष्ट्रिय प्राथमिकता प्राप्त विकास योजना, लगानी बोर्डबाट विदेशी लगानी स्वीकृत भएको योजना र राष्ट्रिय गौरवका आयोजनामा प्रयोग हुने कच्चा पदार्थ उपयोग गर्न र उक्त दफामा तोकिएका सुन, चाँदी, तामा, फलाम जस्ता खनिज पदार्थ सङ्कलनका लागि मात्र वन क्षेत्र प्रयोग गर्न पाइने व्यवस्था भएकोमा सोको विपरीत वन नियमावली 2078 को मस्यौदाको नियम 105 र 106 मा वन क्षेत्रबाट सबै प्रयोजनका लागि सबै किसिमका खनिज पदार्थ उत्खनन गर्न पाइने व्यवस्था गरिएकोले उक्त व्यवस्था वन ऐन 2076 विपरीत हुनुका साथै यसबाट तीव्र रूपमा सामुदायिक समेत समुदाय समेत तीव्र रूपमा सामुदायिक समेत विनाश हुने भएकाले उक्त नियम 105 र 106 मा गरिएका व्यवस्था हटाई दफा 43 बमोजिमको व्यवस्था कार्यान्वयनका लागि आवश्यक पर्ने व्यवस्था मात्र समावेश गरियोस्। वन ऐन 2076 को दफा 44 मा वन व्यवस्थापन कार्ययोजना बमोजिम वातावरणीय सेवाको व्यवस्थापन गर्न पाउने व्यवस्था गरिएकोमा वन नियमावली 2078 को मस्यौदाको नियम 110 मा वातावरणीय सेवाको व्यवस्थापन डिभिजन वन अधिकृतले मात्र गर्न पाउने व्यवस्था गरिएकोले यसबाट वातावरणीय सेवाको व्यवस्थापन गर्ने सामुदायिक वन उपभोक्ता समूहको अधिकारमा आघात पर्ने भएकाले उक्त व्यवस्था हटाई सामुदायिक वन उपभोक्ता समूहले वन ऐन 2076 बमोजिम वातावरणीय सेवा व्यवस्थापन गर्न पाउने कुराको सुनिश्चितता गरियोस्। प्रदेश सरकारहरूले तर्जुमा गरेका प्रदेश वन ऐनमा नेपालको संविधानको धारा 60 को 1 विपरीत सामुदायिक वन उपभोक्ता समूहले 25% सम्म कर बुझाउनु पर्ने, सामुदायिक वनको वन पैदावार सरकारी निकाय वा सरकारी उद्योगलाई उपलब्ध गराउनु पर्ने, सामुदायिक वनमा सरकारी निकायको अनुमति बिना कुनै पनि काम गर्न नपाइने, सामुदायिक वनमा समेत विभिन्न नामका संरक्षित क्षेत्र विस्तार गर्न सकिने र उपभोक्ता समूहको स्वायत्तता समाप्त गर्ने गरी सामुदायिक वन विरोधी र सङ्घीय वन ऐन 2076सँग बाँझिने विभिन्न व्यवस्थाहरू रहेकाले त्यस्ता व्यवस्थाहरू प्रदेश वन ऐनबाट तत्काल हटाइयोस्। प्राकृतिक स्रोत व्यवस्थापनको सन्दर्भमा नेपालको संविधानको मर्म र भावना विपरीत र जैविक विविधता महासन्धि 1992 विपरीत रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वातावरण संरक्षण ऐन 2076 र वन ऐन 2076 बमोजिम भनी सामुदायिक वनको अस्तित्व र अधिकार नै समाप्त हुने गरी नेपाल सरकार र कतिपय प्रदेश सरकारले निकुञ्ज, आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, वातावरण संरक्षण क्षेत्र र वन संरक्षण क्षेत्र जस्ता विभिन्न नामधारी संरक्षित क्षेत्रहरू घोषणा र विस्तार गर्ने कार्य गरिरहेकाले यस्तो कार्य तत्काल रोकियोस्। विभिन्न बहानामा सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गर्दै आएको सामुदायिक वनबाट वन पैदावार सङ्कलन, सदुपयोग र ओसार पसारमा रोक लगाउने, सामुदायिक वनका कार्ययोजना परिमार्जनमा असहयोग गर्ने, सरकारी निकाय र निजी क्षेत्रको स्वार्थ अनुकूल हुने गरी प्राकृतिक वनका रुख कटानका लागि अनुचित दबाब दिने जस्ता कार्यहरू हुँदै आएकोले तत्काल उक्त कार्यहरू रोकी सामुदायिक वनका कार्ययोजना बमोजिम वन पैदावारको सरल सहज रूपमा सङ्कलन, सदुपयोग र ओसार पसार गर्न पाउने कुराको सुनिश्चित गरियोस्। कोभिडको तेस्रो लहर आएकोले सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूह महासंघका संरचनाहरू सचेत र सहज हुन सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ। यसरी वन ऐन 2076 बमोजिम तर्जुमा हुनुपर्ने वन नियमावलीको मस्यौदा तयार गर्दा सामुदायिक वन उपभोक्ता महासंघ नेपालसँग छलफल गरी सहमति गरिएका कुराहरू विपरीत व्यवस्था गर्दै जाने, एक पटकको छलफलबाट सहमति भएका र टुङ्गो लागिसकेका विषयहरू सामुदायिक वन विरोधी कर्मचारी, स्वार्थ समूह र बिचौलियाको प्रभाव र स्वार्थ अनुकूल हुने गरी नियमावलीलाई पटक पटक बङ्गाउने, बिगार्ने, बिथोल्ने, गिजोल्ने र नियमावलीको मस्यौदामा निरन्तर हस्तक्षेप हुने कार्य हुँदै आएकोले वन नियमावलीमा हुँदै आएको बिचौलिया तथा स्वार्थ समूह र सामुदायिक वन विरोधी तत्त्वहरूले हस्तक्षेप तत्काल बन्द गरेर वन ऐन 2076 को मर्म अनुसार सामुदायिक वन उपभोक्ता समूहको अधिकारको सम्मान, सुनिश्चितता र सुरक्षा हुने गरी यस महासंघको सहभागिता र सहमतिमा वन नियमावलीलाई अन्तिम रूप दिन पटक पटक वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराउँदा पनि समुदायको कुरा सुनवाई नगरी र माग सम्बोधन गर्न कुनै चासो र सक्रियता नदेखाएको हुँदा र प्रदेश सरकारले समेत सङ्घीय वन ऐन 2076 विपरीत हुने गरी सामुदायिक वनमा हस्तक्षेप गर्दै प्रदेश वनहरू तर्जुमा गरेको र नेपाल सरकार र कतिपय प्रदेश सरकारले समेत सामुदायिक वनको अस्तित्व समाप्त हुने गरी संरक्षित क्षेत्रहरू निकुञ्ज, आरक्ष, मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र, वातावरण संरक्षण क्षेत्र र वन संरक्षण क्षेत्रको घोषणा र विस्तार गरिँदै आएको, सामुदायिक वनमा निरन्तर रूपमा तेह्रो कर लगाउँदै आएको र वन पैदावारको सङ्कलन, उपयोग र ओसार पसारमा रोक लगाएकाले देशभरिका सामुदायिक वन उपभोक्ता समूहहरूको अधिकार सुनिश्चितताका लागि दबावमूलक अभियानहरू सञ्चालन गर्न महासंघ बाध्य भएको छ। देशभरिको सामुदायिक वन उपभोक्ता समूह र सम्बन्धित स्थानीय समुदायको वैधानिक र शान्तिपूर्ण मागलाई सम्बोधन नगरी सरकारले सामुदायिक वनका सन्दर्भमा प्रतिगमनतर्फको बाटो रोजेको हुँदा पहिलो चरणमा हामीले शान्तिपूर्ण अभियानको घोषणा गरेका छौँ। यो शान्तिपूर्ण अभियानबाट सामुदायिक वन उपभोक्ता समूहको आवाज सुनवाई नभएमा हामी दोस्रो चरणमा सशक्त आन्दोलनका कार्यक्रमहरू घोषणा समेत गरिएको छ। सामुदायिक वनमा भइरहेको प्रतिगमन बन्द गर। सामुदायिक वन अधिकार विरोधी कानुन खारेज गर। संरक्षण क्षेत्र विस्तार बन्द गर। मानव अधिकारको सम्मान गर। मानव अधिकार विरोधी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन खारेज गर। सङ्घीयता विरोधी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन खारेज गर। संरक्षण क्षेत्रमा भइरहेको लैङ्गिक हिंसा अन्त्य गर। बाघ हात्ती बचाउने नाममा जनता मार्न पाइँदैन। वन सम्बन्धी प्रथाजनित अभ्यास र परम्परागत ज्ञानको सम्मान गर। मध्यवर्ती सामुदायिक वनलाई स्वायत्त अधिकार प्रदान गर। सामुदायिक वनमा लगाएको तेह्रो कर खारेज गर। सामुदायिक वन अधिकार विरोधी सङ्घीय वन नियमावलीको मस्यौदा खारेज गर। प्रदेश वन ऐनमा भएको सामुदायिक वन विरोधी व्यवस्था खारेज गर। वन पैदावारको आन्तरिक उपयोग र बिक्री वितरणमा लगाइएको गैरकानुनी प्रतिबन्ध फुकुवा गर।
विदेशबाट आयातित काठ बन्द गर, स्वदेशी काठको प्रयोगलाई सहज गर। भ्रष्ट जिल्ला वन पैदावार आपूर्ति समिति खारेज गर। सामुदायिक वनभित्र रहेका ढलापडा सुक्खा खडा रुखहरू तत्काल आन्तरिक खपतका लागि खुल्ला गर। यस शान्तिपूर्ण धरना अभियानमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने महानुभावहरू, सम्पूर्ण पत्रकार मित्रहरू तथा सम्बन्धित सरोकारवाला पक्षहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल परिवार।